भन्छु तपाईँले। नमस्कार, अहिले हामी मुरुल्ले लेकमा छौँ। यो मुरुल्ले लेक रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिकामा पर्छ। हामी अहिले यो टिममा हाम्रा समाजसेवी नेपाली काङ्ग्रेसका निवर्तमान सभापति कृष्णबहादुर घरती मगर, यसै गरी केबी डाँगी, पहलमान घरती, हाम्रो खेम बुढा, पत्रकार खेम बुढा, हाम्रो केशवराज चन्द र प्राध्यापक बद्रि शर्मा बिनाडीज्यू हामी यहाँ हुनुहुन्छ।
हाम्रो भेना भाइ दामी आयो।
अहिले चाहिँ फोटो सेसन चलिराखेको छ। एकदम पर्यटकीय ठाउँ, यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ। अहिलेसम्म हाम्रो आँखा नपुगेको जस्तो लाग्छ हामीलाई चाहिँ यो ठाउँमा। रोल्पा जिल्लालाई बनाउने व्यक्तिहरूको यसमा चाहिँ आँखा लाग्नुपर्छ। यो रुन्टीगढीको मात्रै सम्पदा होइन, यो रोल्पा जिल्लाको सम्पदा हो। यो चाहिँ मध्यपश्चिम क्षेत्रको सम्पदा हो, यो 5 नम्बर प्रदेशको सम्पदा हो, समग्रमा नेपालको सम्पदा हो। पारीतिर हामीले हेऱ्यौँ भने नागबेली आकारमा होलेरी जाने बाटो देखिन्छ। यसै गरी यतातिर हेऱ्यौँ भने दाङ देखिन्छ, उत्तरतिर हेऱ्यौँ भने हिमालहरू, हिमशृङ्खलाहरू देख्न सकिन्छ। हिमशृङ्खलाहरू पनि नेपालका 8000 भन्दा अग्ला हिमशृङ्खलाहरू देख्न सकिन्छ। त्यसैले गर्दाखेरि यसको व्यापक प्रचार प्रसार हुन जरुरी छ। त्यसकारण यो जसले चाहिँ यो क्षेत्रमा आउनुभएको छैन, एकपटक मुरुल्ले क्षेत्रमा प्रवेश गरौँ, अध्ययन गरौँ, यसको चाहिँ विकास र संरक्षण गर्न सबैले सहयोग गरौँ। र यो उत्खननको लागि चाहिँ यहाँ हल्ला पनि सुनिराखेको छ, यहाँ चाहिँ उत्खनन गर्न हुँदैन भन्ने चुनढुङ्गा छ, उत्खनन गर्न हुँदैन, यसलाई चाहिँ जोगाएर राख्नुपर्छ। भोलि हामी सबैले यो चुनढुङ्गा सक्यौँ भने के गर्ने, 500 भन्दा बढी घरधुरीहरू चाहिँ प्रभावित हुनेछन्, दाङमा बग्ने 3वटा खोलाहरू प्रभावित हुनेछन्। त्यसैले यसको संरक्षण गर्नतर्फ सबै लागौँ। हवस्, धन्यवाद।
यी क्षेत्रका चाहिँ विभिन्न ठाउँहरू घुम्नुभयो, यसलाई चाहिँ कस्तो लाग्यो यी ठाउँहरू?
एकदमै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण, त्यसपछि धार्मिक र ऐतिहासिक हिसाबले चाहिँ निकै महत्त्वपूर्ण थलोको रूपमा चाहिँ मैले महसुस गरेको छु।
यी क्षेत्रहरूलाई संरक्षण गर्न, अझै प्रवर्धन गर्न, माथि उठाउन होइन, अझै विकास गर्नको लागि के गर्नु पर्ला?
धार्मिक दृष्टिकोणले भन्यो भने रुन्टी गढी भन्यो भने यहाँ चाहिँ स्वर्गद्वारी महाप्रभुको जन्मस्थल रुन्टीमा पर्दछ। त्यसले गर्दाखेरि यो धार्मिक हिसाबले निकै महत्त्वको थलो बन्न सक्दछ भन्ने मलाई लाग्दछ। र अर्को ऐतिहासिक हिसाबले भन्नुभयो भने यहाँ गढी पनि देखियो, त्यस कारण यो गढी लेकबाट पनि यसमा चाहिँ धेरै कुराहरू अवलोकन गर्न सकिने देखियो। त्यसै गरी यो मुरुल्ले भन्ने ठाउँ आफैमा एउटा पर्यटकीय हिसाबले निकै सुन्दर र मनोरम थलो र एउटा भ्यू पनि रहेछ जस्तो मलाई लाग्छ। त्यस कारण यहाँबाट उत्तरतर्फका थुप्रै हिम श्रृङ्खलाहरू देख्न सकिने, दृश्यावलोकन गर्न सकिने रहेछ। त्यसको साथसाथै यहाँबाट तराईको, दक्षिण तराईको दाङको पुरै फाँट जो चाहिँ एसियाकै सबैभन्दा ठुलो उपत्यका पनि मानिन्छ, त्यसको दृश्यावलोकन गर्नलाई पनि निकै चाहिँ राम्रो र मनमोहक ठाउँ चाहिँ रहेछ। र यसको श्रीवृद्धि अथवा विकासको लागि चाहिँ सबैले चाहिँ पहल गर्न चाहिँ आवश्यक देखिन्छ।
रुन्टीगढीका विभिन्न ठाउँहरू घुम्नुभयो, गढी लेक होइन, मुरुल्ले लेक लगायतका, यहाँ मात्रै नभएर अहिले मात्रै नभएर यहाँ धेरै बेलामा चाहिँ धेरै ठाउँ घुम्नु भएको छ। यहाँको पर्यटकीय विकास गर्नको लागि के गर्नुपर्छ पर्यटकीय क्षेत्रको?
धन्यवाद। खासमा यस क्षेत्रको पर्यटकीय विकास गर्नका लागि जो अहिले हामी रुन्ती गढी गाउँपालिकाको नाम रहेको छ रुन्ती र गढी, र खासमा रुन्ती भनेको महाप्रभुको जन्मस्थल, स्वर्गद्वारी महाप्रभुको जन्मस्थल हो। त्यसलाई अलिक बढी विशेष जोड दिनुपर्छ कि त्यो ओझेलमा परेको छ भन्ने मलाई लाग्छ। र गढी लेकमा त्यो तपस्या गरेका ठाउँलाई प्रभु महाराजको अलिक ठुलो तस्बिर राखेर, मूर्ति राखेर त्यहाँ अलिकति भक्तजनहरूको ओहिरो लगाउने ठाउँ बनाउनुपर्छ र त्यसलाई भ्यू टावरको रूपमा विकास गर्नुपर्छ। र यो क्षेत्र एकदम रमणीय क्षेत्र छ र यो प्राकृतिक दृष्टिकोणले यो निकै महत्त्वपूर्ण छ। र यसलाई सँगसँगै छुटाउन नहुने कुरा भनेको युद्ध पर्यटन सङ्घ हो, जहाँ होलेरी भनेको 2052 सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गर्दाखेरि बैङ्कको सुरक्षा गार्डमाथि आक्रमण गरेको ठाउँ हो। र पछि 2057 सालमा पनि एकजना प्रहरीको मृत्यु भएको ठाउँ हो र अरू सबै प्रहरीले तत्कालीन माओवादी सेनासँग आत्मसमर्पण गरेको ठाउँ हो। र पछिल्लो चरणमा माओवादी जनयुद्ध जनमुक्ति सेनाको पाँचौँ मुख्यालय दहबन बसेको ठाउँ पनि हो। त्यसो भए कारण यसलाई ऐतिहासिक, धार्मिक, पर्यटकीय सँगसँगै यसलाई युद्ध पर्यटनसँग पनि जोड्यो भने यसको असाध्यै महत्त्व छ। र यो क्षेत्रका सबै युवा हामी लाग्यौँ भने साँच्चीकै यसलाई पर्यटकीय क्षेत्र बनाउन सक्छौँ। यसमा स्थानीय सरकार र सङ्घ प्रदेश अलि बढी लाग्नुपर्ने देखिन्छ।
प्राकृतिक भण्डारहरू र सम्पदाहरू अवलोकन गर्ने क्रममा यो मुरल्ले लेकमा आइपुग्दा यो मुरल्ले लेक आफैमा महत्त्वपूर्ण किन पनि रहेछ भने कि यो चुनढुङ्गाको खानी रहेछ र यसले हाम्रो सम्पदालाई मात्र होइन कि तराईतिर बग्ने र यो पहाडबाट बग्ने नदीहरू, खोला नालाहरू जति छन् यिनीहरूको संरक्षण र पानीको मुहान हो पनि जस्तो लाग्छ। त्यसैले यसको संरक्षण हुनुपर्दछ र यसलाई मास्ने मास्ने भन्दा पनि यसको संरक्षण आजको आवश्यकता छ, किनभने यसको संरक्षण बिना हाम्रो पर्यावरण र पानीको मुहान नै चाहिँ संरक्षित हुन्छ र अन्यथा हामी भोलि आउने सङ्कटबाट बच्नको निमित्त यो लेकको संरक्षण हुन आवश्यक लाग्दछ। धन्यवाद।
यो मुरुल्ले लेक आउनुभयो, यहाँको दृश्य अवलोकन गर्नुभयो, यहाँलाई कस्तो लाग्यो?
अरू चुनावका रूपमा
मैले रोल्पा जिल्लाका विभिन्न भूभाग, विभिन्न ठाउँ र यो रुन्टीगढी अन्तर्गतका प्रभु महाराजको जन्मस्थल रुन्टी, त्यसपछि प्रभु महाराजले तपस्या गरेको गढिलेक, त्यसपछि शिव पार्वती गुफा, यिनी सबै हेरिसकेको सन्दर्भमा म यहाँसम्म यो पहिलोचोटि आएँ। आउँदाखेरि यो मुरुल्ले मुरुल्ले भन्ने सुन्थेँ र यो चाहिँ तस्करहरू, जग्गा दलालहरू, यो चाहिँ सिमेन्ट उद्योगका दलालहरू, यिनी ठेकेदारहरू अनि त्यसका यहाँ सुदखोर चम्चेहरूले यो जङ्गल मासी खानको लागि पूर्ण तयारीका साथ शक्ति लगाएर हुन्छ कि गुन्डा लगाएर हुन्छ कि अनि साहु महाजनलाई फकाएर हुन्छ कि यो विभिन्न हिसाबले यो ठाउँ थलो मास्ने पक्षमा छन् भन्ने लाग्छ। र जहाँसम्म लाग्छ यो मुरल्यलाई मासे भने, मासियो भने दाङका फाँटहरू विशेष गरी यो सेवार खोला, ग्वार खोला यिनीहरूबाट पानी जाने छैन। बर्खाको भेलमा ढुङ्गा माटो गिट्टीहरू जानेछ र दाङको फाँट मरुभूमि हुनेछ। र जहाँसम्म लाग्छ यो सुन्दर छता, यो सुन्दर एउटा टापु अथवा मुरुल्ले डाँडा पारीको दाङछिरी, दाङछिरीबाट गाडी आउने अनि यहाँ सट्ट आउने दाङका हुने खाने जमिनदारहरूले यहाँ आएर गर्मीको बेलामा शीतल खाने अथवा यहाँ बसेर दाङका आफ्ना आफ्ना घर हेर्ने, यो असाध्यै रमणीय ठाउँ र यसलाई प्रमोट गर्नुपर्ने, यसलाई अगाडि बढाउनु पर्ने र यो राष्ट्रकै सम्पत्ति हुने पूर्ण सम्भावना मैले देखेको छु। र यो बचाउने अभियानमा यहाँका केही युवा साथीहरू, केशवराज चन्जीहरू लगायतका केही साथीहरू लागि परेको पनि सुन्नमा आएको छ। र यहीँका फेरि केही युवा साथीहरू चाहिँ फेरि तस्करहरूसँग लागेर केही कमिसन खान लागेको पनि भन्ने सुन्नमा आएको छ। र यहाँका जनप्रतिनिधिहरू, सरकार प्रतिनिधिहरू, सरकार प्रमुखहरूले यसलाई त्यति वास्ता नगरेको भन्ने पनि लागेको छ। र जहाँसम्म लाग्छ सबैमा चेट खुल्ला र यसको सौन्दर्यतालाई बिगार्ने कसैलाई अधिकार छैन र यो सौन्दर्यता यो राष्ट्रिय सम्पत्ति हो र यो सरकारी वन हो, यो सरकारी सम्पत्ति हाम्रो सम्पत्ति हो र यसलाई चाहिँ साझा थलोको रूपमा एउटा प्रकृति दर्शकको लागि, दर्शनको लागि र दाङको फाँट हेर्नको लागि यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने मेरो चाहना हो, इच्छा हो। र मैले गर्न सक्ने र मैले भन्न सक्ने र मैले भनेको मान्ने ठाउँ थलोमा म पनि लाग्नेछु भन्ने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुरलाई।
गढी लेकको बारेमा एउटा राम्रो कुरो त्यो भ्यू टावर बनाउनु भएछ होइन, हेर्नको लागि।
हो।
अनि सिँढी बनाउनु भएछ, सिँढी भर्सक अब ढुङ्गाको बनाउनु पाएको भए राम्रो हुन्थ्यो, बनिसक्यो, त्यसमा गुनासो नगरौँ।
ढुङ्गाको
तर अब अन्त बनाउनु पऱ्यो भने, अरू सिँढीहरू बनाउनु पऱ्यो भने यो कङ्क्रिटको नबनाएर कृपया स्थानीय ढुङ्गाको, अलिक महँगो परे पनि स्थानीय ढुङ्गा जातलाई प्रयोग गर्नुपर्छ र त्यो आकर्षण पनि हुन्छ, हाम्रो परम्परा पनि त्यो हो। अनि त्यसपछि गएर गढीको महत्त्व त मलाई के लाग्यो भने अब पुराना कुन कुन अब भुरे टाकुरे राजाहरूका पालादेखि नै आफ्नो युद्ध स्थलको रूपमा, युद्ध कोटको गढीको रूपमा प्रयोग गर्नुभयो होला। त्यसपछि क्रमशः यो नेपाल एकीकरणको बेलामा पनि यो गढीको रूपमा प्रयोग भएको बुझिन्छ। अनि यो गढीको नजिकै तलतिरपट्टि जुन रुम्टी के अरे यो के अरे सखी पौवा, सखीको लेख, सखी गाउँ, यो ऐतिहासिक ठाउँ रहेछ।
जन्मस्थली
अब गढ कुमाउदेखि लिएर डडेलधुरा, डोटी, अछाम, दैलेख, जाजरकोट, सल्यान, अनि यो रोल्पा, प्युठान, अर्घाखाँची, पाल्पा, स्याङ्जा, कास्की, गोर्खा, नुवाकोट हुँदै काठमाडौँ पुग्ने र काठमाडौँबाट फेरि त्यहाँ होइन रसद पानी आदान प्रदान गर्ने, सैनिकहरू आदान प्रदान गर्ने, मान्छेहरू विभिन्न कामले हिँड्ने, पूर्व पश्चिम यो पैदल महामार्गको रूपमा भएको बुझिन्छ।
उहिलो चाहिँ चलेको थिएन।
र त्यही महामार्गको रूपमा यात्रीहरूलाई बस्न, कैदीहरूलाई पनि थुनेर राख्नको लागि यहाँ यो तल सखीको पौवा प्रयोग गरिने रहेछ। त्यसको अहिले केही भग्नावशेष छ, एउटा अभिलेख पनि छ, संरक्षण भएको भन्ने सुनेका छौँ। त्यसलाई चाहिँ यहाँ स्थानीयहरूले अवश्य पनि फेरि पनि त्यस्तो पौवाको एउटा सामग्रीहरू तयार गरेर पुरानो भेटिन्छ भने त्यसलाई पनि संरक्षण गरेर फेरि त्यसैको प्रतिकृति जस्तै भूकम्पले भत्काएका धरहराहरू अहिले बन्दैछन् नि, त्यस्तै किसिमले हाम्रो
निर्माण गर्नुपर्छ।
यो सखीको पौवा पनि बनोस्, मेरो शुभकामना। यो सखीको लेख, सखी भन्ने ठाउँ प्रसिद्ध किन पनि छ भने यो प्राध्यापक बालकृष्ण पोखरेल को विभाजन अनुसार खस नेपाली भाषाको यो सखीभन्दा पश्चिमपट्टि बोलिने खसानी स्वरूप हो हैन।
काला
जाजरकोटदेखि लिएर यो सखीको लेखसम्म बोलिने भाषालाई खसानी भनिन्छ भनेर उहाँले वर्गीकरण गर्नुभएको छ। यसभन्दा पूर्वकोलाई पर्वते भाषा भन्नुभएको छ। यसभन्दा पूर्वको पर्वते भेद र सखीको लेखभन्दा पश्चिमको खसानी भेद, खास गरी यो बाँकी रोल्पाको बाँकी भाग, सल्यान, जाजरकोट हैन, रुकुमको भागहरू, दाङको उपल्लो भागहरू, यो सबैकोलाई खसानी क्षेत्र भनेर बाँड्नु भएको छ। यसकारण पनि यो भाषा विभाजनको हिसाबले पनि प्रसिद्ध छ। किनभने यहाँ उहाँको अध्ययन अनुसार सखीको लेखभन्दा पूर्वतिर बोलिने र पश्चिमतिर बोलिनेमा केही अलिकति अन्तर छ, अलिअलि अन्तर जहाँ पनि हुन्छ, यसलाई मूल विभाजनको रूपमा मान्नु भएको छ।
पर्वतीय भाषा र खसी
अनि यो महाभारत श्रेणीमा पर्दो रहेछ। पहिलाको महामार्ग भनेको महाभारत आसपासबाटै हो, किन तराईमा गर्मीमा हिँड्न सकिन्न थियो हैन, हिमालमा जाडोमा हिँड्न सकिन्न थियो। अझ उत्तरपट्टि यो ठाउँमा मानिसहरूको बसोबास पनि भएको, हावापानी न धेरै जाडो न धेरै गर्मी हैन, अनि त्यसपछि तराईको उत्पादन पनि लान सकिने, हाट बजार पनि नजिक गर्न सकिने, नुने हाट पहिला तिब्बतबाट नुन ल्याउँदाखेरि पनि अलि मासतिर सजिलो, तराईको सामान ल्याउन पनि सजिलो
सजिलो सजिलो।
सजिलो।
हैन। यसरी के हुन्थ्यो भने वस्तु विनिमय गर्नको लागि, हाट बजार व्यवस्थापन गर्नको लागि, अब ढाक्रेहरू हिँड्नको लागि पनि यो बाटाहरू प्रयोग हुन्थे। अनि यो के थियो भने उत्पादन पनि हुने, यहाँ धान खेत पनि भएको हैन, अब स्याउ सुन्तलाहरू पनि हुने, कागतीहरू हुने, केराहरू हुने, यस्तो राम्रो ठाउँ हो यो। अब अहिले यो के भने तराईतिर सहरीकरणको तीव्र अभियानमा मानिसहरूले अलि छोडेर गएको अवस्था हो। तर अब के छ भने यो शहीद मार्ग मध्य पहाडी मार्गसम्म गएर र यो महत गाउँमा जोडिने रहेछ रुकुमको हैन, त्यो अहिले तीव्र रूपमा बन्दै रहेछ। हामीले घरती गाउँमा हेऱ्यौँ हैन, अनि पुतला चौरमा हेऱ्यौँ, अनि त्यसपछि गएर यता पनि हेर्दै आएछौँ। अब त्यतापट्टि त्यो शहीद मार्ग मलाई लाग्छ यो 2-3 वर्षमा पुरा हुन्छ होला। अनि यसरी पुरा भयो भने र अझ मदन भण्डारी मार्ग पनि यो गुल्मीबाट प्युठानको माथिल्लो भेग हुँदै रोल्पा छिरेर, रोल्पालाई चर्रै चिरेर
यही शहीद मार्ग जाँदैछ।
उता सल्यानतिर जाँदैछ। त्यो सल्यानबाट जाँदैछ भनेपछि यो बाटोलाई यसरी दोहोरा चाहिँ यो जिल्लालाई क्रस गरेर जाँदाखेरि त यातायातको एकदमै पूर्वाधार भएको जिल्ला बन्नेछ। प्राकृतिक सौन्दर्य अति राम्रो छ। अब सुनछरी यहीँ हो हैन, जलजला यहीँ हो, यस्ता गढीहरू कति छन्। अब महापरि यहाँ रुमटीमा जन्मेका, यहाँ हाम्रो चाहिँ नि गढीमा आएर तपस्या गरेका, केही कारणले उहाँ फेरि स्वर्गद्वारी सर्नु भए पनि स्वर्गद्वारीका प्रभु हंसानन्द, उहाँको जन्मको नाम नारायण हो, नारायण खत्री हो।
नारायण
नारायण खत्रीको जन्मस्थल यसको नजिकै पर्छ, त्यसको उहाँको जन्म घर होला, त्यसलाई संरक्षण गरौँ, त्यो पनि आन्तरिक पर्यटनको लागि पनि महत्त्वपूर्ण हुनसक्छ। यो मलाई कस्तो लाग्यो भने जसरी बुद्ध जन्मेको ठाउँ लुम्बिनीको जति चर्चा छ, उहाँ 29 वर्ष बिताएको दरबार स्थल तिलोराकोटको त्यति चर्चा छैन अहिले।
छैन,
त्यस्तै चाहिँ अब उहाँ पछिल्लो चरणमा गएर बसेको स्वर्गद्वारीको बहुत चर्चा छ, तर उहाँ जन्मेको हुर्केको र यहाँ सुरुमा तपस्या गरेको रुम्टीगढीको त्यति बढी महत्त्व आएन।
जन्मेको ठाउँ
यसका लागि हामीले चाहिँ के गर्नुपर्छ भने हामीले यसको प्रचार गर्नुपर्छ, हामीले कार्ययोजना बनाउनुपर्छ हैन, मान्छे आन्तरिक रूपमा चाहिँ प्रचार गर्नुपर्छ। बाहिरी पर्यटकहरू पनि आउँछन्, आन्तरिक पर्यटक पनि आउँछन्। रोल्पा चाहिँ नि अहिले लाग्छ मलाई जुन बङ्गालका मान्छेहरू सिक्किमतिर जसरी जान्छन् नि, त्योभन्दा बढी तराईका मान्छेहरू पछि 2-4 वर्षपछि यहाँबाट लिएर यो बाटो त फेरि डोल्पा जाने हो, डोल्पाबाट चिनसम्म पनि छेडिने हो। अब त्यो डोल्पा भनेको कस्तो जिल्ला हो भन्नुहुन्छ भने त्यहाँ अब सुलीघाट छ र त्यही छ, अब काइकी भाषाको स्थल त्यहीँ हो हैन, ठुला ठुला हिमालहरू त्यहीँ छन्, अचम्मको ठाउँ हो, क्याराभान चलचित्र बनेको ठाउँ त्यहीँ हो, विश्व प्रसिद्ध चलचित्र त्यहीँ बनेको ठाउँ हो। त्यस्तो डोल्पा जाने बाटो पनि यस यहाँ पर्छ यसैबाट भनेपछि यसको सम्भावना धेरै छ। अनि यसका लागि हामीले पनि हैन हाम्रो पहुँच पनि छ अहिले, हाम्रो चाहिँ उपराष्ट्रपतिदेखि लिएर थुप्रै मन्त्रीज्यूहरू हुनुहुन्छ, थुप्रै नेतृत्वमा हुनुहुन्छ। अब द्वन्द्वकालमा हामी केही समय अल्मलियौँ, द्वन्द्वकालले धेरै फाइदा पनि गर्यो, चेतनाको विकास गर्यो हैन। अब यसपछि हामीले पुनर्निर्माणको काम हो, हामीलाई त्यतिखेर आवश्यकता अनुसार भत्काउनु पनि पऱ्यो होला, अहिले फेरि तिनलाई बनाउनु पर्छ र बनाएर हामीले पूर्वाधार खडा गऱ्यौँ भने हामीलाई त रोल्पालाई त केही गर्नु पर्दैन, स्थानीय उत्पादन तयार गरिदिने, होइन? अब तराई झर्नु पनि पर्दैन, यहाँका मान्छेहरूलाई रोजगारी यहीँ खुल्छ, एकदम भविष्य राम्रो छ। मेरो शुभकामना, धन्यवाद।
थोरै परिचय दिनुहोस्।
म राजेन्द्र कुमार आचार्य, मेरो जन्मस्थल अर्घाखाँची अर्घातोसको सान्ने भन्ने गाउँ हो र अहिले म पेन्सन निस्केपछि म पढाउँथेँ। म कर्णालीमा पनि एक दशक बसेँ। यी क्षेत्रहरूमा धेरै पैदल भ्रमण गरेको हुँ पहिला र मैले 75 जिल्लाका लोककथा बनाउने क्रममा यी धेरै जसो म 70 भन्दा बढी जिल्ला पैदलै भ्रमण गरेको छु र त्यस क्रममा म पहिला पनि लिबाङ आएको थिएँ। यस हाम्रो लोकवार्ताको यो नवौँ सम्मेलनको क्रममा यहाँहरूसँग पनि साक्षात गर्ने मौका मिल्यो, बडा खुसी लाग्यो र म बाँकी जीवन मैले यो वास्तवमा लोक संस्कृति बच्नुपर्छ। मेरो एउटा अनुरोध के छ भने यहाँ गुराँस गार्डन लेखेको पाइयो नेपालीमा पनि, त्यस्तो नलेखियोस्। सुरुमा स्थानीय लिपिको स्थानीय भाषामा प्रयोग गरियोस्, होइन? हाम्रो मगरपाङको प्रयोग गरियोस्, रोल्पामा बसी रोल्पा 18 पन्थी मगर क्षेत्र हो। अनि त्यसपछि गएर तलतिर नेपाली भाषा देवनागरी लिपिमा प्रयोग गरियोस्, तेस्रो चरणमा गुराँस गार्डन बल्ल लेखियोस्। यस्तो कुरामा चाहिँ नि हजुरहरू चाहिँ सचेत नागरिक, मिडियाकर्मी, होइन, साहित्यकारहरू, कलाकर्मीहरू र सँगसँगै जनप्रतिनिधिहरूमा पनि यो कुरो पुगोस् र यसमा अब त्यसै बदल्न मिल्दैन भने यो पालिकाले, गाउँपालिकाले साधारण सभा गरेर यिनी अङ्ग्रेजी नाम नेपालीमा जबरजस्ती ल्याइएका अङ्ग्रेजी नाम चाहिँ हटाएर माथि चाहिँ सकभर स्थानीय लिपिमै ल्याइयोस्, होइन, नभए पनि कम्ती नेपाली गरियोस्, अङ्ग्रेजीले तल राखियोस्, होइन, गुराँस गार्डन भनेर तल अङ्ग्रेजीमा तल राखियोस्, माथि चाहिँ नराखियोस्।
नभए नेपाली।
र हामीले घर घरमा पनि सकेसम्म विदेशीहरू आयो भने फरर अङ्ग्रेजी बोल्न सकौँ। विदेशी आयो एउटा फुर्सो देखियो भने अब त्यसलाई चाहिँ अङ्ग्रेजी बोल्नुपर्छ भनेर पछाडि हट्ने, आफू आफूमा भने खुब अङ्ग्रेजी मिसाएर कुरा गर्ने, भाषालाई संस्कृतिलाई बिगार्ने, त्यो काम हामीले छोडौँ कृपया, होइन। त्यस कारण चाहिँ हामीले घरमा सकेसम्म हाम्रा केटाकेटीसँग पनि हाम्रा स्थानीय शब्द प्रयोग गरौँ, सकेसम्म नेपाली भाषा अथवा पाङ भाषामा पनि यी भाषाहरू बिचमा लेनदेन हुनुपर्छ। बरु नेपालीले पाङ भाषा प्रयोग गर्ने, नेपाली मातृभाषा हुनेले पाङ मातृभाषा हुनेले, होइन, नेपाली पनि लेनदेन गर्ने। तर यो सात समुद्र पारीको भाषालाई एउटा माध्यम, एउटा व्यावसायिक भाषा भनेर, होइन, अब जागिर खाने व्यावसायिक भाषा, विदेशीहरूसित व्यवहार गर्ने भाषा, पामेलासँग बोल्नु पऱ्यो भने मात्रै, जस्ता आजको पर्यटक हुनुहुन्छ त्यस्तो बोल्नु भने अङ्ग्रेजी बोलौँ, नत्र भने अङ्ग्रेजीको प्रयोग आवश्यक छैन। हामीले यस कुरामा चिनियाहरू, जापानीहरू र कोरियनहरूबाट सिक्नुपर्छ। उनीहरूले भाषालाई त्यति महत्त्व दिन्नन्, प्रविधिलाई महत्त्व दिन्छन्, होइन। प्रविधिलाई महत्त्व दियो भने सिक्ने त प्रविधि हो नि। भाषिका त पोखरामा मुरली बजाउनेले पनि भाषा फरर र अङ्ग्रेजी बोलेर मुरली बेच्छ, होइन। त्यो भाषाको त ठुलो महत्त्व केही छैन अङ्ग्रेजी। फेरि त्यो पढ्ने विद्यालयमा गएर मरिमरि चिच्याएर पढ्नु पनि पर्दैन, बोल्न खुरुखुरु बोल्ने हो भने अलि दिन पर्यटकसँग हिँडियो भने त त्यो त सिकिहालिन्छ। म पनि केही दिनसम्म पर्यटकसँग हिँडेको हुनाले मैले वास्तवमा अङ्ग्रेजी नपढिकन त्यत्तिकै बोल्न सिकेको, हजुरहरूले पनि सिक्नुहुन्छ। त्यसो भएर यस्तो ठुलो महत्त्व दिनु पर्दैन, हामीले नजानेर यस्तो कुरो त्यस्तो हामीले गऱ्यौँ भने हाम्रो भविष्य धेरै उज्जवल छ। जे होस्, धन्यवाद मित्रहरूलाई। ढिलो होला।